भाषा, आफ्नो जाति, आफ्नो संस्कृतिको निम्ति यहाँ कि जीवनभर लडाईँ गर्दै आजको समयसम्म पुग्नुभएका बिमल गुरुङजीको आज पनि एक्लै लड्दै गर्दाको यो इतिहास हामी देखिरहेका छौँ। र आज 2 दिनको कार्यक्रम यहाँ छतरपुरका मन्दिरको प्राङ्गणमा भएको छ। र बिमलजी, जुन हिसाबले तपाईँले गोर्खा जातिको माग राखिरहनु भएको छ र सरकारले जहाँ तक मलाई उम्मिद छ कि उत्तरी गोर्खाल्याण्डको बजाय नर्थ बङ्गाल दिने सम्भावना देखा परेको, तपाईँ कतिको राजी हुनुहुन्छ या के आश्वासनमा चाहनुहुन्छ त्यो विषय
विशेष गरी अब यहाँ चाहिँ के हो भने अब हाम्रो एउटा के अरे सङ्घर्ष हुनु पऱ्यो नि, हामीले एउटा यसलाई अगाडि बढाउनु पऱ्यो।
अलिक तेज
अनि यो आज जुन प्रकारको एउटा कमिटी फर्मेसनको निम्ति आज जुन हामीले 2 दिन जुन एउटा यात्रा हामीले गऱ्यौँ है, त्यो चिजको लागि चाहिँ आज जुन प्रकारको एउटा मिठो प्रकारको एउटा प्रत्येक प्रान्तहरूबाट आएको जुन प्रतिनिधिहरूलाई हामीले छनौट गरेर यो एउटा कमिटी फर्मेसन गरेको, कमिटी फर्मेसन एउटा कोअर्डिनेसन कमिटी जस्तो हामीले बनायौँ।
तेज।
र आउने दिनमा हामी यो एकदमै रणनीति बनाएर अगाडि बढ्छौँ। अनि 23 तारिक जनवरीको जुन एउटा बेलामा हामीले फुल फ्लेजेड एउटा कमिटी बनाएर अगाडि बढ्नेछौँ।
बिमलजी, गभर्मेन्टको यो अहिलेको सरकार यो चाहन्छ कि दुईटा बङ्गाल बनायो जाए, दुईटा बङ्गाल बनाउनमा तपाईँ कतिको सहमति हुनुहुन्छ त्यो भन्नु?
त्यो अब सरकारको रणनीति हो, मेरो होइन, सरकारको रणनीति हो। सरकारको रणनीति दुईटा बङ्गाल बनाउँछ भने मेरो लागि गोर्खाल्याण्ड बनाउनु पऱ्यो नि, होइन?
तपाईँको गोर्खाल्याण्ड किन हो त्यो विषयमा?
हाम्रो आफ्नो परिचय छैन, हाम्रो साक्षीमाना छैन, हाम्रो आफ्नै एउटा स्ट्यान्डर्ड छ, हाम्रो आफ्नै इतिहास छ नि।
हजुर,
हाम्रो इतिहासलाई किन लुकाउँछ सरकार? देशले किन लुकाउँछ? कि हामीलाई चाहिँ ओपन बोर्डर छ भने चाहिँ हामी चाहिँ विदेशीको मात्रै लान्छन् हो? आज जब देशलाई पर्दाखेरि चाहिँ हामी भयङ्कर महान, जब देशले केही दिनु आउँदा चाहिँ हामीले भयङ्कर विदेशी त्यो त हुँदैन।
तपाईँ 37 वर्षदेखि यानि कि 1950-85बाट भनिसक्नु भएको छ कि तपाईँ निरन्तर लागिरहनु भएको छ। त्यहाँ कहीँ सरकार आए कहीँ सरकार गए, अहिले पनि सरकारले आश्वासनै मात्र देखा परेको छ। तपाईँलाई के लाग्छ कि पक्कै तपाईँको सङ्घर्ष कामयाब होला?
त्यसैको लागि सङ्घर्ष गरी नै रहनु पर्यो नि, छोड्नु भएन नि। अनि सङ्घर्ष हेर्नुहोस्, लोभ लालचमा, पैसा रुपियाँमा, पावरमा होइन, हामी सङ्घर्ष गर्दाखेरि आफ्नो एउटा स्वार्थता राखेर गर्नुपर्छ। त्यसै कारणले हामी काम गरेको।
अब आउने भविष्यको संस्थाबाट के सहयोग?
धेरै धेरै छ। अब राम्रोसँगले यो गर्ने र गएपछि हामी एउटा प्र्याक्टिकल काम गर्न चाहन्छौँ। हिजोको दिनको गल्तीहरूलाई दोहोऱ्याउन चाहँदैनौँ। अबको एउटा सबै 29वटा राज्यबाट अनि 8वटा युनियन क्षेत्रबाट आएको प्रतिनिधिहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा रिप्रेजेन्टेटिभलाई
अहिले गोर्खा एकता अभियान जुन हिसाबले पुरा देशभरिमा छानेर तपाईँले एकता अभियान चलाउनु भएको छ, गोर्खा एकता सबै पार्टी सबै गोर्खाको चिनारो राख्ने प्रत्येक व्यक्तिलाई जोडिन तपाईँ आह्वान गर्नुभएको छ।
एकदमै मैले दिनै सबैलाई अपिल गरेर एउटा छाता अम्ब्रेला बनाउँ ताकि हाम्रो एउटा मुद्दालाई सक्सेस गर्नुपर्ने छ।
अरू पार्टीबाट सहयोग भएको छ?
अब गर्छ, गर्नु पर्यो। अहिले धेरै पार्टीहरू आए अनि भोलिको दिनमा नआएको पार्टीहरूलाई सबैलाई
बहुत बहुत धन्यवाद।
पनि आउनु भएन, उहाँहरूलाई पनि अब फेरि हामी दोबारा फेरि इन्भाइट गर्छौँ। जो चाहिँ हाम्रो अब अहिले मिटिङको फेरि 23 तारिकको दिनको एउटा प्रोग्राम जब हुन्छ त्यति बेला चाहिँ अब उहाँहरूलाई पनि हामी दिनुपर्छ,
तेज बोल।
यो फुल फ्लेजेडली चाहिँ जुन चाहिँ कमिटी किन चाहिँ नभएको, आज चाहिँ किन भएन यो?
त्यति बेला बनिन्छ। होइन, यस्तो हो, प्रायः अब हिजो आउनेहरू बिचराहरू आज धेरै कामले गर्दाखेरि यहाँ थिएन, अनि उहाँहरूको रह्यो कि हामी यो कमिटीमा एकदम बस्छौँ भनेर उहाँहरूले वचन दिनुभयो। तर प्रेजेन्टमै गरेको थियो राम्रो, किनभने अलिकति भए पनि कतिवटा मनमिटाउ नहोस्। अनि फेरि के छ भने धेरै मानिसहरूलाई यो एक प्रकारको एउटा थियो क्या त, गोर्खा जनमुक्ति मोर्चाले गरेको, गोर्खा जनमुक्ति मोर्चा नै यसमा बस्छ भन्ने थियो नि। अब यो चिज पनि, यो भ्रम पनि हटाउनु पऱ्यो नि। यो भ्रम हटाएर चाहिँ अब हामीले एउटा राम्रोसँगको माहौल बनाउनुलाई चाहिँ उहाँलाई फेरि जग्गा दिनु पऱ्यो। त्यसको लागि पनि समय हामीले लिएको, यो समय
गोर्खा जनमुक्ति मोर्चाले यो कार्यक्रम गरेको, तर कहीँ पनि गोर्खा जनमुक्तिको झन्डा हामीले कस्तो देखिएन, ब्यानर देखिएन। हामीले पनि नयाँ कुरा पायौँ, त्यस विषयले के भन्न चाहनुहुन्छ?
होइन, हामीले चाहेको नि गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा पार्टी भयो नि। यो गोर्खा जनमुक्ति मोर्चा पार्टी भएकोले गर्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको आफ्नो एजेन्डा के के हुन्छ भोलिको दिनमा। तर म चाहिँ गोर्खा जनमुक्ति मोर्चादेखि माथि उठेर यो काम गरेको छु, किनभने म जातिको निम्ति काम गर्न चाहेको। त्यसले गर्दा मेरो वर्किङ प्रेसिडेन्ट चाहिँ जस्तै लोकसङ्घ लामाजी।
हाम्रो।
हाम्रो माझ हुनुहुन्छ एडभोकेट प्रेम छेत्रीजी। गोर्खाल्यान्डको राष्ट्रिय समन्वय समिति आज गठन भएको छ। 21 मेम्बर हुन्छ, जसमा एक मध्येमा उहाँ प्रेम छेत्रीजी हुनुहुन्छ। प्रेम छेत्रीजी, आजको कार्यक्रम के कस्तो थियो र के कस्तो व्यवस्थापनको थियो, ती सबै समग्र हाम्रो जनतामा बताइदिनुहोस्।
दुई दिवसीय कार्यक्रम 10 र 11 को लागि यहाँ दिल्लीमा जो भइरहेको छ, आज त्यसको समापन हो। यसमा चाहिँ अल ओभर इन्डियाबाट हर प्रान्तबाट हर स्टेटबाट चाहिँ पार्टिसिपेटहरू हुनुहुन्थ्यो, जो गोर्खाल्यान्ड प्रेमीहरू हुनुहुन्छ। अनि करिबन करिबन 800-900 जना अल ओभर इन्डियाबाट अलग अलग सङ्गठनबाट अलग अलग पार्टीबाट आएका थिए। मेन उद्देश्य थियो यसको नेतृत्व चाहिँ बिमल गुरुङजीले गर्नुभएको, गोर्खा जनमुक्ति मोर्चाको पार्टीको अध्यक्ष, राष्ट्रिय अध्यक्ष। लेकिन उहाँको एउटा मोटो के थियो भने एउटा यस्तो कमिटी बनाऊँ, राष्ट्रिय कमिटी, जसले चाहिँ आगामी दिनमा गोर्खाल्यान्ड मुद्दालाई चाहिँ आगे लिएर जाओस्। जो मेन इस्यु हो त्यो हो गोर्खाल्यान्डको लागि।
तर तपाईँलाई के लाग्छ कि त्यो जो मुद्दा तपाईँको माग जो छ, त्यहाँ तपाईँको संस्थाको माग छ, त्यो माग क्या मान्यता होला?
ओभियसली होला, किन भनेपछि यो अहिलेको जो फर्मेसन भइरहेको छ कमिटी, यसमा सबै सङ्गठन, सबै एक दुईवटा छोडेर सबै पोलिटिकल पार्टीहरूले यो मञ्चमा आइसकेका छन्। सबैको एउटै आवाज थियो कि हाम्रो सबैको हर पार्टीको अलग अलग
जति गोर्खा कम्युनिटी अगर अलग अलग पार्टीमा आबद्ध छन्, ती समग्रको सोच एउटै छ र एउटै मञ्चमा आएका छन्।
एउटै मञ्च हो। उनी सबैको के छ भने हर पार्टीको अलग अलग इस्यु हुनसक्छ, लेकिन एउटा मुद्दामा सबै एउटा छ, त्यो गोर्खाल्यान्ड। र त्यही गोर्खाल्यान्डको मुद्दाको डिमान्डको लागि चाहिँ आजको यो हो। र यसमा सबै पार्टी जब एक भइसके, सबै गोर्खाल्यान्ड साथसाथ अल ओभर इन्डियाको जो मान्छेहरू अलग अलग स्टेटको मान्छे एक भएर एउटै स्वरमा अगर गोर्खाल्यान्ड डिमान्ड आजको यो मञ्चबाट भइरहेछ भने यो 100% हुन्छ सक्छ। र म बडा आफ्नो भाग्यशाली सम्झिन्छु या बहुत ठुलो एउटा जिम्मेदारी पनि आयो कि त्यो एउटा कमिटीमा आज जति छन् आजको डेटमा, त्यसमा एउटा म पनि एउटा दायित्व लिएर आज मलाई सबै समिति सबै मान्छेले चाहिँ यो दायित्व दिन्छन्। अब यो अहिलेको कमिटी भनेको कस्तो भने यसमा सबै अल ओभर इन्डियाको गोर्खाहरूको कन्सेन्ट भयो कि हर पार्टी हर सङ्गठनको मान्छेहरूको कन्सेन्टले म पनि एउटा यसमा जोडेको छु।
आगामी प्रोग्राम तपाईँको के छ? जस्तै आज तपाईँको यो कार्यक्रम दुई दिवसीय कार्यक्रम सम्पन्न भएको छ र अबको आगामी कार्यक्रम के छ त्यो विषयमा।
हेर्नुहोस्, अब हाम्रो कार्यक्रम के हो भने जस्तै हजुरले सुन्नुभयो होला, टोटल 51 जना अल ओभर इन्डियाबाट लिने, त्यसको बाद त्यसको एउटा जो कोर कमिटी बन्छ, कोर कमिटीबाट चाहिँ एउटा नवरत्न भनेर 9 जना निर्णय हुन्छ र त्यसको बाद यो टोटल 51 जनाले मिलेर अल ओभर इन्डियामा चाहिँ मुभमेन्ट सुरु गर्ने हामीले गोर्खाल्यान्डको लागि। अब त्यो सुरुवात आजबाट हो। अनि अब आगामी दिनमा 23 जनवरीमा चाहिँ हामीले प्रोपर कमिटी जो बन्छ त्यसको हामी चाहिँ अनाउन्स गर्छौँ। त्यसमा चाहिँ 51 जनाको, जस्तै आज 21 जना थिए, कुछ सङ्गठनले चाहिँ यो भने कि हामी चाहिँ बादमा नाम दिन्छौँ, कुछ पोलिटिकल पार्टीहरूले भने कि हामी सोचेर चाहिँ कसलाई हाल्ने हो त्यो हाल्छौँ, त्यस्तै अरू सङ्गठनको पनि त्यही दोहोऱ्याएको थियो। त्यही भएर चाहिँ टोटल 21 जना 23 जनवरी 2023 मा हामी त्यो अनाउन्स गरिन्छ। त्यो पनि एउटा राष्ट्रिय लेभलको प्रोग्राम नै अनाउन्स हुन्छ।
तपाईँको गोर्खा एकता अभियान हो कि कुनै जस्तै पार्टी पोलिटिक्समा तपाईँ आगामी क्षेत्रमा तपाईँको टिम छ त्यो चुनावमा उत्रन्छ या फिर अहिले एकता अभियान हो?
अहिले होइन, अहिलेको यो अगर प्योरली हेर्ने हो भने यो गोर्खाल्यान्ड फर्मेसनको लागि हो, यो अहिले पोलिटिकल होइन, यो नन पोलिटिकली गइरहेछ। यसमा सबै इन्भल्भ छन्, पोलिटिकली पनि छन्, नन पोलिटिकली पनि छन्, एनजिओज पनि छन् है, समाजसेवीहरू पनि छन्, आइएसपिसिएसहरू पनि जुडेका छन्, एडभोकेट्स पनि छन्। जस्तै म स्वयं एडभोकेट हो, म एज ए लिगलको तौरमा यसमा इन्भल्भ भइरहेको छु। त्यस्तै छन्, अल ओभर इन्डियाबाट आवाज हो, यसलाई पोलिटिकल मुभमेन्ट त भन्न सकिन्न है, लेकिन नन पोलिटिकल एउटा ठुलो ग्रुप तयार हुँदैछ, त्यो चाहिँ अल ओभर इन्डियाको गोर्खालाई लिएर बनाउँदैछ। अब भन्दैछन् कि 1.5 करोड गोर्खाको जो एसपिरेसन छ गोर्खाल्यान्ड, अब यो कमिटीले चाहिँ त्यो एसपिरेसनलाई चाहिँ आगे लिएर जाने।
तपाईँहरूको माग के हो कि उत्तरी गोर्खाल्यान्ड जो छ, गोर्खाल्यान्डको बजाय उत्तरी बङ्गाल दिने सम्भावना देखिएको छ, त्यसमा के भन्नुहुन्छ?
नै हामी यसमा प्योरली गोर्खाल्यान्ड नै मागिरहेको छौँ, किनकि अगर उत्तरी बङ्गाल अलग्गै राज्य भयो भने त्यसमा हाम्रो जो माग छ त्यो पुरा हुँदैन। हामी एउटा लिङ्ग्विस्टिक है, हामी गोर्खा जाति, हाम्रो नेपाली भाषा छ, हामी आफ्नो भाषाको आधारले चिन्नुपर्छ है। हाम्रो वेशभूषा, हाम्रो खानपान अलग्गै छ। अगर उत्तरी बङ्गाल बन्छ भने पनि त्यसले गर्दा हाम्रो नेसनल आइडेन्टिटी क्रिएट हुँदैन, त्यसले जो अहिलेसम्म हामी भोगिरहेको छौँ त्यो आगे पनि भोगिरहेछौँ। त्यही भएर चाहिँ हाम्रो मेन मुद्दा हो गोर्खाल्यान्ड। त्यही भएर नर्थ बङ्गाल अलग भएर हामीलाई कोही फाइदा हुँदैन। त यो कमिटीले चाहिँ प्योरली र प्योरली यो वान जो मुद्दा छ, वान एजेन्डा, that is Gorkhaland.
शुभकामना तपाईँ यो एनबिआई न्युजलाई समय दिनु बहुत बहुत धन्यवाद।
धन्यवाद।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज।
आज हाम्रो माझ हुनुहुन्छ मनोज शङ्करजी, उहाँ सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ र आजको जो दुई दिने कार्यक्रम जुन हिसाबले गोर्खाल्याण्डको तपाईँको माग वर्षौँ वर्ष निरन्तर चलिरहेको छ, तपाईँ जेल पनि खटिसक्नु भएको छ, यो विषयमा हाम्रा जनतामाझ जो छ एनबिआई न्युजका दर्शकहरूलाई पनि बताइदिनु।
सर्वप्रथम सबै दर्शकवृन्दलाई नमस्कार है। र योपालि जुन प्रकारको हाम्रो धेरै कसरतको पश्चात, धेरै कोसिसहरूको पश्चात, धेरै एक्सर्साइजहरूको पश्चात हामीले दिल्लीमा 10 र 11 तारिक दिसम्बरको दिन जुन प्रकारको एउटा हामीले अधिवेशन गर्न पायौँ, त्यसमा हामीले धेरै चिजहरू हामीले ज्ञान पनि प्राप्त भयो, धेरै कुरोहरू हामीले सम्झ्यौँ, बुझ्यौँ।
अझै तेज
र सबैभन्दा ठुलो कुरो चाहिँ के थियो भनेदेखिलाई विभिन्न प्रान्तका विभिन्न राज्यहरूबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूले एकमुष्ट भएर, एकजुट भएर जाति उन्मुक्तिको लागि काम गर्नेको लागि उहाँहरूले प्रण गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि आज हामी एकदमै खुसी छौँ। गोर्खा जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटीको पक्षबाट म भन्दैछु, हामी एकदमै खुसी छौँ। जुन प्रकारले विभिन्न प्रान्तमा बसोबास गर्ने हाम्रो गोर्खे सन्तानहरूले हाम्रो एउटा टेलिफोनको भरमा हाम्रो निमन्त्रणमा उहाँहरू आएर साथ दिनुभयो र आगामी भविष्यमा आजको समितिले, आजको जुन चाहिँ दुई दिन अधिवेशनले एउटा समिति, एउटा राष्ट्रिय समिति एउटा गठन गरेको छ, जसको आगामी 23 जनवरीको दिन एउटा सभा हुने तय भएको छ। त्यस पश्चात यो समितिले राष्ट्रिय स्तरमा जाति र माटोको उन्मुक्तिको लागि कार्य गर्नेछ।
तपाईँ जुन हिसाबले भनिसक्नुभयो कि जाति र माटोको उन्मुक्ति, तर तपाईँलाई कहीँ न कहीँ तपाईँको अध्यक्षले पनि भनिसक्नुभयो हामीलाई कहीँ न कहीँ दोहोरो दर्जाले हेर्ने दृष्टि छ, त्यसलाई कसरी तपाईँले खत्तम गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, त्यो कुरो कस्तो छ भनेदेखि आज म भाषा आन्दोलनदेखि म काम गर्दै आएको जाति र माटोको लागि है, त्यो समयदेखि लिएर आज 2000 तपाईँको 1985-86देखि लिएर आज 2022 भइसक्यो। सबैभन्दा ठुलो दुःखलाग्दो कुरो चाहिँ के छ भनेदेखि हामी भारतमा माटोसँगै आएको भए तापनि आज पनि भारतवर्षभित्र हाम्रो विभिन्न प्रान्तमा बसोबास गर्ने गोर्खाहरूलाई दोयम दर्जाको एउटा नागरिकको रूपमा हेरिन्छ। अब त्यो नागरिकताको विषय एउटा ठुलो एउटा विषय छ, विशेष गरी नर्थ इस्टमा ठुलो समस्या छ। तपाईँ धर्मशाला, भाग्सु, हिमाचल जानु त्यहाँ समस्या छ, उत्तराखण्ड जानुहोस् त्यहाँ समस्या छ, मध्य प्रदेशमा हाम्रो सागरमा बाहुल रूपमा हाम्रो आफ्नो एमएलए, हाम्रो गोर्खा जातिको एमएलए छन् भइसकेको जग्गामा पनि त्यहाँ पनि एउटा समस्या छ। तर के छ भनेदेखि यो जुन प्रकारको समस्या छ, जो हामीलाई जहिले पनि हामीलाई कहिले नेपालको कहिले काहीँको भन्ने गर्छ, जबसम्म गोर्खाल्याण्डको प्राप्ति हुँदैन तबसम्म यो समस्याको हल हुनु गाह्रो छ। र म सरकारसँग पनि निवेदन गर्न चाहन्छु, केन्द्र सरकारसँग विशेष गरिकन, राज्य सरकारसँग होइन केन्द्र सरकारसँग, केन्द्र सरकारले पनि आफ्नो सोच बदलिनुपर्छ र गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटी क्ल्यास भइरहेको छ त्यो आइडेन्टिटीको लागि चाहिँ हामीलाई गोर्खाल्याण्ड चाहिन्छ र छिटोभन्दा छिटो गोर्खाहरूको हितमा हाम्रो समस्याको हल गर्नुको लागि गोर्खाल्याण्ड दिनुपर्छ।
तर तपाईँले यो जवाब दिनुहुन्न कि तपाईँले जहाँ तक नेपाललाई सम्झनुहुन्छ, नेपालमा त उपराष्ट्रपतिबाट लिएर तमाम मन्त्रीमण्डलभित्र जो छ भारतीय नागरिक छन्।
त्यो एकदम ठुलो विडम्बना हो, एकदम ठुलो विडम्बना हो। हामीलाई दुःख लाग्छ, भारतवर्ष गएर प्रवासी भारतीयहरू वहाँनिर गृहमन्त्रीसम्म बनिनु सक्छ है नेपालमा। भारतवर्षबाट गएर प्रवासी भारतीयहरू वहाँनिर विभिन्न मन्त्रालयहरू सम्हालेर मन्त्री बनिनु सक्छ, एमएलए बनिनु सक्छ, एमपी बनिनु सक्छ, विभिन्न प्रकारको व्यवसाय गर्नु सक्छ भनेदेखि त्यही भारतमा जुन भारतको लागि यो देशमा यो भारतको सुरक्षाको लागि भारतलाई शिर खडा गरेर हिँडाउने गोर्खा जातिलाई यो भारतमा आजसम्म सम्मानको दृष्टिले हेरिँदैन।
तर यो किन आएको छ? जो सिपाहीले सीमामा खटिएर आफ्नो ज्यानको माया नमारेर एउटा मात्र माटोलाई चाहिँ सुरक्षाको निम्ति ज्यान गवाएको छ, अहिले जो छ के छ, किन यस्तो दृष्टिले हेर्ने भएको छ?
हेर्नुहोस्, त्यो के छ भनेदेखि त्यसमा म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, भारत सरकारले जहिले पनि हामीलाई त्यो नजरियाले पनि हेरेन, तर काहीँ न काहीँ यो गल्ती मान्दाखेरि हुन्छ, मान्छेले गल्ती मान्नुपर्छ आफ्नो गल्ती, काहीँ न काहीँ हाम्रो पनि कमजोरी काहीँ न काहीँ लागेको छ।
के कमजोरी हुन्छ?
के कमजोरी छ भनेदेखि भारतमा बसोबास गर्ने गोर्खाहरू मात्रै भन्छ, हाम्रो गोर्खा जातिमा चाहिँ एक दोस्राको खुट्टा तान्ने आदत क्या त, हामी एकजुटता हुँदैनौँ, युनाइटेड हुँदैनौँ। त्यही कारणले गर्दा यो दुई दिनको सम्मेलन चाहिँ के हो भनेदेखि हामी भारतमा बसोबास गर्ने विभिन्न प्रान्तमा बसोबास गर्ने गोर्खाहरूले सबै इगोहरूलाई भुलेर, सबै पर्सनल कतिवटा कुरोहरूलाई भुलेर सबै एकजुट भएर एउटा मञ्चमा आएर हामी एकजुटता पनि देखाउने, गोर्खाल्याण्डको प्राप्तिको लागि काम गर्ने।
बिल्कुल, गोर्खा एकता अभियान जुन हिसाबले कश्मीर र कन्याकुमारीसम्म तमाम क्षेत्रमा बस्नुभएका गोर्खा जातिलाई समेटेर यहाँहरूले एउटा नयाँ आयाम तयार गर्दै हुनुहुन्छ, नयाँ मञ्च तयार गर्दै हुनुहुन्छ र समग्रलाई समेट्ने छाता उहाँले तयार पारिसक्नु भएको छ। र अबको भविष्य, अबको निर्णय, अबको आउने समय के छ तपाईँहरूको प्लानिङ?
हेर्नुहोस्, हाम्रो प्लानिङ जाति र माटोलाई उन्मुक्ति दिलाउने हाम्रो कार्यक्रम छ र जाति र माटोको जबसम्म उन्मुक्ति हुँदैन, हामीले विभिन्न प्रकारको कष्ट खप्यौँ नि, विभिन्न प्रकारको कष्ट खप्यौँ। हाम्रो स्टेट गभर्मेन्टले हामीलाई हलिनु दिएन, हामीले विभिन्न प्रकारको कष्टहरू खप्यौँ। विभिन्न हाम्रो धेरै मान्छेहरू जेल गए, धेरै मान्छेहरूको शहीद भए है, कतिजना हाम्रो दिदीबहिनीहरू विधवा भयो भनेदेखि कतिजना, म खुद पनि जेल गएँ, लामो बसेँ, म 5 महिना करिब जेलमा बसेँ, सिआइडी कस्टडीमा बसेँ।
तपाईँ आफै पनि जेल जानु कति वर्ष?
दिल्लीमा पनि म एक दुईचोटि, धेरैचोटि नै, एक दुईचोटि के धेरैचोटि म जन्तर मन्तर जस्तो जग्गाबाट पनि एरेस्ट भएँ होइन, धेरै
तपाईँ दिल्ली र एनसिआरमा मेरे ख्याल 8-10 वर्ष प्रेसिडेन्ट रहेका।
प्रेसिडेन्ट रहेँ। अहिले फिलहाल म गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको मेम्बर छु।
हजुर हजुर, बहुत बहुत धन्यवाद। खास तौरमा तपाईँले एनबिएन न्युजलाई समय दिनुभयो र फेरि हामीले समय समयमा हामी तपाईँसँग अन्तर्वार्ता लिइरहन्छौँ। र अन्तिममा समग्र गोर्खा जातिलाई समेटेर, समग्र पुरा भारतवर्ष नै पुरा वर्ल्डका गोर्खाहरूलाई समेटेर केही सन्देश।
हेर्नुहोस्, म हात जोडेर सम्पूर्ण विश्वमा छरिएर बसेका गोर्खाहरूलाई म के अनुरोध गर्छु भनेदेखि अब हाम्रो समय आयो, हामी एकजुटता देखाउने, एकता देखाउने र तपाईँहरू सबैले आफ्नो आफ्नो पर्सनल इगोहरूलाई भुलेर सबैजनाले आफ्नो आफ्नो यो जात पात धर्म समुदाय आफ्नो आफ्नो इगो प्रब्लमहरू छोडेर जाति र माटोको उन्मुक्तिको लागि तपाईँहरू अगाडि अग्रसर भएर तपाईँहरू अगाडि आउनुहोस्। जबसम्म जातिको उन्मुक्ति हुँदैन तबसम्म हाम्रो चिनारीको पाइँदैन। जाति बाँचे हामी बाँचौँला, भाषा बाँचे हामी बाँचौँला र हामीलाई सबभन्दा ठुलो आजको तारिकमा जरुरी भएको इम्पोर्टेन्ट चिज के छ भनेदेखि हामी आफै बाँच्नुको लागि हामीलाई जातिलाई बचाउनु परेको छ। जातिलाई बचाउनुको लागि गोर्खाल्यान्डको जरुरत छ। त्यसको लागि सबै अगाडि आइदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु।